दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम आज ओखलढुङ्गाको सिद्धेश्वर नगरपालिका वडा नम्बर 9 को सुनकोशी कृषि तथा उद्योग फर्ममा हामी आइपुगेका छौँ। यहाँनिर
टिकाराम खड्का।
टिकाराम खड्का र टिकामाया खड्काले यहाँ उहाँहरूले कृषि उपजहरू उत्पादन गर्दै आउनुभएको छ।
टिकामाया।
लामो समयदेखि उहाँहरू उद्यमशील हुनुहुन्छ, यो क्षेत्रमा आफै आत्मनिर्भर भएर काम गरिरहनु भएको छ। यसैको विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँहरूको परिचय दिन्न पहिला परिचयबाटै सुरु गरौँ।
मेरो टिकाराम खड्का, ओखलढुङ्गा सिनापा 9,
ठिक छ, ठिक छ, हुन्छ, ठेगाना परेन। हजुरको?
मेरो नाम टिकामाया खड्का।
हजुर,
सबैलाई नमस्कार।
के छ तपाईँको, के के लगाउनु भएको छ यो फर्ममा बताइदिनु न।
हाम्रो धेरै चाहिँ हाम्रो अकबरे खोर्सानी छ अहिले।
हजुर
अनि त्यहाँपछि अकबरे खोर्सानी सायदमा अब सँगसँगै अब तरकारीमा चाहिँ तरकारी हाम्रो यो ओखलढुङ्गा, अब हाम्रो ओखलढुङ्गा जिल्ला अब ज्यामिरे यो पाहाडमा हुने तरकारी सबै थोक छ हाम्रो घरमा, धेर थोर सबै लगाएको छौँ। अब त्यसमा घिरिम्ला, तिते करेला, चिप्ली भ्यान्टी, काँक्रा, अनि त्यहाँपछि लौका, फर्सी, चिचिन्ना, भ्यान्टाहरू
लौका, चिचिन्डा सबै
हजुर,
सबै अनि पेप्सिकम सबै छ हाम्रो तरकारीमा पर्ने कुरा।
सबै छ हजुर। अब
मैले यहाँ आउँदा पनि पोहोर पनि मैले देखेको थिएँ, रिपोर्टिङमा आएको थिएँ होइन। ठुलो क्षेत्रमा चाहिँ तपाईँहरूले यसरी कृषि उत्पादन लगाइरहनु भएको छ।
हाम्रो लगभग
कति क्षेत्रमा चाहिँ लगाउनु भएको छ ठ्याक्कै भनिदिनु त?
लगभग ठ्याक्कै हाम्रो लगभग सबै गरेर मोटामोटी 50 पनि पर्छ सर।
50 रोपनीमा लगाउनु भएको छ।
हजुर, 50 पर्छ।
हजुर,
अनि यति सुक्खा छ होइन, ओखलढुङ्गा जिल्लाको अलिकति बढी नै सुक्खा यता पनि पर्छ यो क्षेत्र होइन।
धेरै पानी त पानी भए त कति गर्दैछ।
अनि यस्तो सुक्खाग्रस्त क्षेत्रमा तपाईँहरूले कसरी यो सम्भव गरिरहनु भएको छ? अरू क्षेत्रमा अब पानी हुने क्षेत्रमा त किसानहरूले गरिरहनु भएको छ होइन, त्यसलाई अलिकति नर्मलै लिन सकिन्छ, तर पानी बिना नै तपाईँहरूले यसरी कृषि उद्यम गरिरहनु भएको छ।
हामी खास के गर्छौँ भने बेर्ना सार्छौँ, अनि पोखरी बर्खे पोखरी बनाएको छन् दुईवटा, अनि बिरुवा सारेपछि जगाउँछौँ, जगाएपछि अनि आकाशे पानीले भेटेर फल फलाउने गर्छौँ जहिले पनि। अब पानी प्रशस्ति भए त हामी धेरै नै उद्यम गर्थ्यौँ, धेरै गर्थ्यौँ, तर पानीमा धेरै दुःख छ। भने जति हामीले फल लिन सकेका छैन, पानी नभएको कारण सकेका छैन सर।
भने जति फल लिन चाहिँ सकेको छैन।
अब भने जस्तो सिजनमा निकाल्न चाहिँ पानीकै कमीले हामीले सकेका छैनौँ।
ए कति कति रोपनी, कुन कुन फल चाहिँ कति कति रोपनीमा लगाउनु भएको छ बताइदिनु न। यो खुर्सानी अहिले हामी खुर्सानी बारीमा छौँ होइन, यो निकै यो एरिया पनि पुरै प्लट एरिया यहाँनिर हामी देखिरहेका छौँ। यसरी हेर्ने हो भने यतापट्टिको
खोर्सानी चाहिँ हाम्रो लगभग 20 रुपियाँ जति यहाँ पर्छ, अब 30 रुपियाँ तरकारीमा पर्छ हजुर।
20 रोपनी, यो उतापट्टि पनि मैले
सबै हो, सबै
सबै
देखिरहेको छु।
सबै
यसरी
खोर्सानी नै लगाउन खोजेको छ।
सबै हजुर।
मल्चिङको काम पनि भइरहेको छ होइन उतापट्टि।
हजुर,
खोर्सानी मान्छे हामी चाहिँ वर्षमा दुईचोटि खोर्सानी लाउँछु, एकचोटि लाउँछु म।
यो बारीमा मात्रै हो कि अरू ठाउँमा पनि खोर्सानी लगाउनु?
अरू ठाउँमा नि छ, अन्त नि छ।
अरू पनि छ, अरू पनि छ, यस्ता चोर दुईवटा छन्, दुईवटा छन्
ए दुईवटा छन् है, माथि पनि छ अर्को ठाउँमा।
हजुर
छ हजुर, छ।
ए आफ्नै जग्गामा तपाईँहरूले लगाइरहनु भएको छ कि अथवा भाडामा लिनु?
होइन, भाडामा दियो हाम्रो चाहिँ। मेरो जग्गा चाहिँ 20 रुपियाँ छ, 30 रुपियाँ चाहिँ भाडा हो, भाडा
तेस्रो पनि चाहिँ आफूले भाडामा लिनुभएको छ।
हजुर,
तेस्रो पनि भाडामा लिनुभएको छ।
भाडा हजुर सर।
वार्षिक कति भाडामा लिनुभएको छ?
वार्षिक 50,000 तिर्छु
वार्षिक 50,000। एकजनाकै लिनुभएको छ कि अथवा ए तिनजनाको?
तिनजनाको
तिनजनाको।
ए तिनजनाको लिनुभएको छ है।
हजुर।
हजुर,
ए किन्दा हुँदैन थियो यसरी, अब के सस्तो महँगो के पर्छ यहाँनिर?
होइन, उहाँहरू अब धनी मानी हुन्, उहाँहरू कोही अमेरिका हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, बेच्ने त कुरै हुँदैन उहाँहरूको त। अब कमाएर खा भनेको छन्, भाडा तिरेको छ, त्यही हो।
ए यो बाँझिएको जग्गालाई चाहिँ तपाईँहरूले सदुपयोग गर्दै हुनुहुन्छ।
बाँचेको यो मैले सब 29 उमेर थिएँ म जो
ल यतापट्टि यसो गफ गफ गर्दै हेरौँ होइन फर्म तपाईँहरूको।
हजुर।
यो खुर्सानीहरूमा के छ, कतिको उत्पादन भइरहेछ?
यो म बोल
खोर्सानी चाहिँ अब यो चाहिँ अहिले चाहिँ आएको डडुवा चाहिँ भन्ने छ।
हजुर,
डडुवामा चाहिँ अलिक बढी चाहिँ यसमा चाहिँ अब मेरो त्यत्रो चाहिँ लागेको छैन, लाग्ने सुरु भएको छ। अब हामी चिन्ता चाहिँ छौँ त्यसमा।
यस्तो छ सर, हेर्नु न, यो ट्याप्पै यो आगाले डामे यस्तो हुन्छ, अनि एउटा बोट डामेपछि यो सबै अब फुलै सुक्ने, अनि यसको अब फुलै मर्ने। अब यति राम्रो खोर्सानी छ, हेर्नु न, यस्तो राम्रो खोर्सानी छ।
यो धेरै राम्रो फल
अब यो धेरै राम्रो छ, अब फलेको नि छ। अब यसको लगानी मेरो अब यहाँ थोरै लगानी छैन अब, तर अब
अस्ति अब यो हामीले तिनचोटि टिप्या हो यो चाहिँ। हजुर।
मैले अब
यो हामी चाहिँ अब अहिले हामी अलिक डर आत्तिएर धेरै बिक्री भयो गरिरहेको छौँ, किनभने अब हाम्रो डडुवा राखेको जस्तो सखा हुन्छ भनेर हामी चाहिँ अब नभए हामी पकाएर बेच्ने माग चाहिँ धेरै आएको
यस्तो हुन थाल्यो सर, हेर्नु न, भेटिसक्यो भेटिसक्यो।
यो
छ।
हजुर
डडुवा
डडुवाको समस्या है।
हजुर, यो डडुवाको समस्या
पकाएर बेच्ने चाहिँ धेरै माग आएको छ, पकाएको खोर्सानी चाहिँ धेरै भन्छन्, तर हामी डरले छिटो छिटो टिप्नु कारण चाहिँ यो चाहिँ हाम्रो बा जाने हो बा हाम्रो लगानी डुब्ने हो भनेर हामी डराएको छौँ।
हजुर हजुर, कति अहिलेसम्म तपाईँहरूले ठ्याक्कै यो आर्थिक वर्षमा एउटा वर्षमा भनौँ न है, एक वर्षमा कति जति कमाइ हुन्छ ठ्याक्कै तपाईँहरूको भन्दाखेरि?
10 लाख चाहिँ हामी मोटामोटी जोगाउँछौँ सर, सय कटाएर
10 लाख रुपियाँ, 10 लाख रुपियाँ अहिलेसम्म जोगाउनुहुन्छ है?
जोगाउँछौँ 10 लाख चाहिँ
जोगाउँछु, त्यति जोगाउँछु।
10 लाख रुपियाँ जोगाउनुहुन्छ। सबैभन्दा बढी आम्दानी चाहिँ केबाट हुन्छ तपाईँहरू?
होइन, तरकारी नै हो पहिले त गरेको, अहिले खोर्सानी चाहिँ 2 वर्ष मात्रै भयो धेरै गरेको। पहिले हामी खोर्सानी सबै हामी रोप्न सबै गर्थ्यौँ, तर अहिले चाहिँ खोर्सानीमा चाहिँ अलिक बजार हाम्रो बजारमा के भयो भने बजारमा तरकारी हामीलाई चाहिँ धेरै बिक्री भएन। हाम्रो लान्ठाम हाम्रो चाहिँ सेवा केन्द्रहरू हाम्रो चौकी अन्त हामीले लान्ठाम पाएनौँ। सबैभन्दा ओखलमा बजारमा तरकारी फाल्नु पऱ्यो। पोहोर पनि हामीले आधी गाडीदेखि हप्तामा कहिले काहीँ फाल्छौँ, अहिले पनि फाल्छौँ। त्यस कारणले अहिले हामीले अकापा खोर्सानी बढी चाहिँ भयो भने अलिक बाहिर बाहिर जान्छ भनेर हामीले यो गरेको।
फाल्नुपर्छ भनेको अर्थ चाहिँ तपाईँहरूले कुन सिजनमा चाहिँ बढी फाल्नुहुन्छ?
यस्तो यस्तो हो सर अब यस्तो ओखलढुङ्गामा अब बाहिरको तरकारी आउँछ, अब हाम्रो तरकारी बाहिर जाँदैन।
हजुर हजुर
त्यो भएकाले अब हाम्रो चाहिँ धेरै चाहिँ सिजनमै हुन्छ तरकारी।
हजुर हजुर
अब हामी अब बिसिजनमा लगाउन चाहिँ हाम्रो पानी छैन सबभन्दा।
हजुर
अब पानी नभएको कारणले गर्दाखेरि हामी अब सिजनमै फलाउने हो।
हजुर
अब सिजनमा फलाउँदाखेरि अब तरकारी भनेको बरु बाहिरको ल्याएर थपेका छन् ओखलढुङ्गा बजारमा, तर हाम्रो यहाँको तरकारी अब बाहिर जाने ठाउँ छैन।
हजुर।
अब त्यो बाहिर नगइसकेपछि अब कहिलेकाहीँ अब हामीले भनेको एक गाडी तरकारी लगेको हुन्छ, अब बाहिरबाट आउँछ तराईको सस्तो दिएका हुन्छन्।
ए हजुर।
अब हाम्रो त यहाँ धेरै लगानी, अब पानी बोकेर अब कसरी दुःखले फलाएको हुन्छ, धेरै सस्तो दिन सकिँदैन। अनि नभएको त्यो सस्तो दिन नभएको कारणले गर्दाखेरि अब पहिला बाबा बिक्छ कि भनौँ, अब महँगै गरेर बेच्न खोज्यो, अब बेलुका भइसकेपछि अन्त लाने ठाउँ हुन्न, अनि फाल्नु त परिहाल्यो।
हजुर। ए त्यसरी फाल्नुपर्छ है।
हजुर
एउटा कुरो हामीलाई जस्तै अब रुमाटार, सोलु, ओखलढुङ्गा, दिक्तेल लाने हाम्रो सुविधाहरू गाडी भए हाम्रो बिक्री हुन्थ्यो। अब हामीले अर्को गाडी लगेर लाउँदाखेरि हामीलाई जेले पुग्दैन, अनि हाम्रो त्यही तरकारी खर्च पुग्दैन, अनि त्यो पनि फाल्ने फाइदा हुन्छ, त्यसरी फाल्छौँ हामी। नभए
तपाईँहरू यो फर्ममा चाहिँ कतिजना चाहिँ काम गरिरहनु भएको छ?
हाम्रो तिनजना चाहिँ हामी निजु लाउँछौँ अनिवार्य, तिनजना चाहिँ। त्यसमा अब बढीमा बाहिरको मान्छे डेली
तिनजना चाहिँ बाहिरको स्थानीय,
बिस्तारै बोल्नु।
डेली लाउँछौँ। अब त्यसमा कहिले 5जना, कहिले 7जना, कहिले हेरी त्यसमा 10जनासम्म लाउँछौँ।
दिनमा तिनजना
तिनजना
तिनजना त
तपाईँहरूले रोजगारी दिइरहनु भएको छ है।
चाहिँ हामी डेली दिन्छौँ।
अटुट छ,
कृषि फर्ममा तिनजनालाई रोजगारी
हजुर, दिनु त्यो त दिनु हो, त्यसमा त बढ्छ
दिएको छ, दिएको छ।
दिइरहनु भएको छ।
कहिले अनिवार्य त्यो थोरै हो, त्यसमा त हामी त्यो त दसैँ तिहार औँसीमा त त्यस्तो दिँदैन, नभए हामी चाहिँ 5जना 7जना त दिन लागेको हुन्छ।
त्यो चाहिँ ज्यालादारीको रूपमा लगाउनु भएको छ।
सबै जिल्लादारी हाम्रो, सबै जिल्लादारी हजुर।
ए ज्यालादारीको रूपमा लगाउनु भएको छ।
हजुर
ए त्यही त। अब यस्तो सुक्खाग्रस्त क्षेत्रमा तपाईँहरूले यसरी मेहनत गरिरहनु भएको छ होइन?
हजुर,
कति सालदेखि तपाईँहरूले यो काम सुरु गर्नुभयो?
यो गरेको पहिले त मैले तपाईँको जम्मा गरेको त 18 वर्ष भयो। 18 वर्ष बिचमा चाहिँ म 4 वर्ष मलेसिया गएँ। त्यतिखेर म व्यवसायमा गर्दैन थिएँ, म चाहिँ जीविकोपार्जन गर्थेँ। 4.5 वर्ष विदेश बसेर आएपछि फेरि मैले यही सुरु गरेर अहिले चाहिँ व्यवसाय पनि गरेको छु। अहिले चाहिँ 12 वर्ष चाहिँ भयो, अहिले चाहिँ 12 वर्ष।
ए 12 वर्ष भयो। ए दुवै।
अनि बढाउँदै बढाउँदै लगेर अहिले चाहिँ तपाईँको पहिले 12 वर्ष चाहिँ अब सुरु गर्दै गर्दै लगेर अहिले चाहिँ अब चाहिँ 50 रुपियाँ क्षेत्रमा पुर्याइसकेँ मैले।
अनि तपाईँहरूले अरू के के बढाइरहनु भएको छ? अरू मुख्य तपाईँहरूको आम्दानी हुने यो फलफुलहरू चाहिँ के छ तपाईँहरूको अहिले?
फलफुल अहिले हाम्रो सुन्तला छ,
हाम्रो यही
तरकारीहरू, तरकारी र फलफुल 150 बोट त सुन्तला नै छ।
तरकारीमा त अब त्यही त सुन्तला छन् 150 बोट।
कति आम्दानी हुन्छ त्यसबाट?
अब वर्षमा अब मैले यस्तै सालको 1.5 लाख, 1,20,000 त्यस्तै बेच्छु। अब पाहुना पासालाई दिएर कसैले दिएर 1.5 लाख चाहिँ घरबाट लान्छन् ठेकेर।
ए 1.5 लाख रुपियाँ चाहिँ तपाईँले आम्दानी गर्नुहुन्छ है।
हजुर,
ए स्थानीय बजार चाहिँ तपाईँहरूको सदरमुकाम मात्रै हो कि अरू पनि छ?
अरू अन्त छैन, अन्त हामीलाई गाडीको सुविधा भएन, हामीले अरू गाडी लाउँदाखेरि जेला भएन। त्यही भएर हामीले चाहिँ अब नेपाल सरकारले गाडी साडी यस्तो भइदिए, हामीले चाहिँ अब किसानलाई हेरिदिए, मेन किसान छानिदिए, किसान अब झोले किसान होइन, जुन गरी खाने किसान हो होइन भनेर चिन्नेदेखि यति हामीले खुसी थियौँ। हामीलाई चाहिएको किसान चाहिँ चिन्नु परोस्, नेपाल सरकारले किसान चिन्नु पऱ्यो भन्ने हाम्रो उद्देश्य हो।
हजुर। नेपाल सरकारले अहिलेसम्म त्यसो भने किसान चिनेको छैन।
किसान चिनेको छ, किसान कस्तो किसान हो भन्ने कुरो अहिलेसम्म मूल्याङ्कन गरेको छैन। किसानलाई किसान तलकोले पनि पाएका छन्, माथिको पनि पाएका छन्, किसानको मुन के हो मुनमुटु किसान चाहिँ भनेर चिनेको छैन अहिलेसम्म।
तपाईँलाई अनुदान कसैले दिएको छ कि छैन अहिलेसम्म? कति दिएको छ त्यो पनि बताइदिनु त।
अनुदान अहिले हामीलाई ज्ञान केन्द्रबाट चाहिँ पाएको छौँ हामीले चाहिँ नि कति हामीले 15 लाख पाएको,
कति दिएको छ?
हामीले उतो माथि
के के को लागि कति कति पाउनु भएको छ?
एउटा ग्रिन हाइटेकको लागि पाएको छ,
हाम्रो हाइटेकको लागि पाएको छ।
ए हाइटेक, ए टनेलको लागि चाहिँ
हजुर
हाइटेक
तपाईँहरूले पाउनु भएको छ।
हजुर हजुर Hi tech tunnel
अनि त्यस पछाडि अरू सिँचाइ पोखरीहरू निर्माणका लागि केही
छैन छैन
छैन छैन छैन।
पनि पाउनु भएको छैन है?
छैन, पाएको छैन, पाएको छैन, पाएको।
अरू अहिलेसम्म पाउनु भएको छैन।
हाइटेक चाहिँ कृषि ज्ञान केन्द्र परदेशबाट पाएको।
मलाई ज्ञान केन्द्रले अब म सब ज्ञान केन्द्रको सरहरूलाई म नमस्कार गर्न चाहन्छु।
हजुर
मलाई अरूले मैले कहीँबाट मैले अनुदान अहिलेसम्म मैले पाएको पनि छैन र मेरो अब त्यति अब चासो पनि गर्नुभएको छैन। उहाँहरू सरहरूले चाहिँ अब यो मान्छे गर्ने किसान हो, यो किसान चाहिँ गर्ने किसान हो, यसलाई हामीले यसलाई दिनुपर्छ भनेर उहाँहरूले चाहिँ आएर हेरेर हाम्रो दुःख मेहनत देखेर उहाँहरूले चाहिँ हामीलाई एउटा यो हाइटेक दिनुभएको छ।
उहाँहरू आएर हेरेरै गर्नुभएको, उहाँहरू चाहिँ
हजुर
त्यो हाइटेकमा चाहिँ हामीले तिनवटा छ।
तिनवटा हाइटेक छन्,
यो पोहोर मलाई 15 लाख परेको थियो, पोहोर होइन परार 3 वर्ष,
हजुर
3 वर्ष भयो अहिले,
ए
3 वर्ष के 3.5 वर्ष भयो,
3.5 वर्ष।
हजुर
3.5 वर्ष भयो। अनि त्यो हाइटेकमा चाहिँ अब मलाई अब त्यो हाइटेक दिनुभएको छ।
हजुर
तर त्यो हाइटेकमा मलाई अहिले दुःख लाग्दो कुरो के छ भन्नुहुन्छ भने अब म त अब हामी त आफ्नै बुढोले विदेशबाट कमाएको लगानीले लगानी गर्ने मान्छे होइन। अब मलाई नेपाल सरकार अब उहाँ प्रदेश सरकारले दिनुभयो यो हाइटेक, अब यसमा म त कति नै फलाउँछु, यसमा म धेरै आम्दानी गर्छु भनेर म खुसी भएँ। तर मलाई त्यो हाइटेकबाट मलाई त्यति उपलब्ध भएन, राम्रो भएको छैन अहिलेसम्म पनि।
हजुर हजुर। के भयो त्यसमा?
त्यसमा के हुने भने अब टमाटर अब अर्थोक त हामीलाई अब
टमाटर सबैभन्दा फुल अडिन, फुल अडिन, टमाटरको बोट धेरै जान्छ, मल बिउ मल भने जति भिटामिन जति सबै हाल्छौँ, तर त्यसमा फुल चाहिँ एकदम अडिँदैन।
फुल अडिने। हजुर।
अरू सबै थोक हुन्छ। अब दाना लाग्ने बेला जाडो महिनामा चाहिँ फल्छ, गर्मी महिनामा मरै फलेन।
भनेपछि टमाटर अडिँदै अडिने त्यसमा।
अरू जाडो महिनामा मात्रै हो, गर्मी महिना छैन।
त्यो प्राविधिक समस्या कसैले हल गर्न सकेनन्?
त्यो त आउनुभएको परदेशबाट आएर हेर्नुभएको, तपाईँहरू जाली पनि फेरेको, फेर्दा पनि केही सिप लागेन।
केही सिप लागेन है। ए प्राविधिक समस्या देखा पर्यो।
हजुर
त्यही त अब गर्न चाहिँ गरेको छ, त्यसमा चाहिँ अब उहाँहरूले आएर हेरेर फेरि जाली फेरेर त्यसमा चाहिँ छोटो तातो भयो भनेर गरेको छ, तर गर्दा पनि भएन। अब अहिले गर्मी महिनामा हुँदैन, जाडो महिना हुन्छ। फेरि
तपाईँहरूको साँच्चै अघि पनि मलाई जिज्ञासा लागिरहेको थियो कि तपाईँहरूले मन लागेर मजाले तपाईँहरूले सोचे जस्तो आम्दानी भयो भने कति जति हुन्छ? तपाईँहरूले यो 50 रोपनी क्षेत्रमा गरिरहनु भएको छ जो कृषि कर्म,
महिनामा 1 लाख, महिना 2 लाखै कमाइ हुन्छ। हामीलाई पानी प्राप्त होस् र नेपाल सरकारले पनि हामीले सहयोग गर्नु 2 लाख हुन्छ। हामीले तरकारी
नेपाल सरकारले सहयोग गरोस् अनि पानी पर्याप्त भयो भने तपाईँले महिनामा 2 लाख रुपियाँ कमाउनुहुन्छ।
हामी पानी प्राप्त होस् र हाम्रो चाहिँ 2 लाख चाहिँ कमाइन्छ।
हजुर, त्यति कमाइ हुन्छ।
त्यो 2 लाख कमाउने आधार चाहिँ के हो?
2 लाख ए हाम्रो अब यही त हामीलाई चाहियो सबैभन्दा पहिले पानी हामीले प्रति चाहियो र नेपाल सरकारले हामीलाई गाडी सुविधा ठाउँ ठाउँ पुऱ्याउनु पऱ्यो।
हजुर,
हामीलाई चाहिँ अब जहाँ जहाँ बिक्ने ठाउँ पुऱ्याउनु पऱ्यो, बिक्री भएन तरकारी बिक्रिनु भएन, हाम्रो तरकारी सेल हुने ठाउँ चाहियो।
अब यस्तो भयो सर,
मलाई जिज्ञासा लागेको जस्तो तपाईँहरूले यहाँबाट तरकारीहरू सङ्कलन गर्नुहुन्छ होइन, यो फार्मबाट सङ्कलन गर्नुहुन्छ अनि ओखलढुङ्गाको शनिबारे हाटमा लानुहुन्छ, एउटा मात्रै शनिबारे हाटमा लानुहुन्छ,
हजुर हजुर,
बुधबारमा लान्छौँ, शनिबार दुईवटा।
बुधबार त्यही त साप्ताहिक हाटमा लानुहुन्छ होइन, जो शनिबारे हाट भन्न प्रख्यात छ होइन। तपाईँहरूले त्यसरी हटियामा लगेर बेच्दाखेरि तपाईँहरूको समय नष्ट हुन्छ कि हुँदैन? कति समय नष्ट हुन्छ? अब जस्तो तपाईँहरूले हिँडेर कोही कोही व्यापारीहरू आएर यो तरकारी फलफुलहरू किन्देदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यो त धेरै राम्रो हुन्छ त्यसरी लाग्दैन। त्यसै लाग्छ कति
त्यस्तो लाग्छ नि सर, त्यो त अब कति लाग्छ लाग्छ नि, अब आश गरेर बस्नुपर्छ। अब आओस् खरिद आयो भने हामीलाई अलिकति सस्तोले लगिदिने मान्छे, टङटङ अब ठेकेर लगिदिने मान्छे होस्, अनि हामी अब छिटै अब फर्किन पाइयोस्, हाम्रो व्यापार सबै भइदियो भने त हामीलाई धेरै फाइदा हुन्थ्यो।
हजुर हजुर हजुर
अब त्यति गर्दा नि अब के हुन्छ, बिहान अब हामीले 2-4 किलो 80 रुपियाँ किलो बेच्यौँ भने अब दिउँसो गएर भरे 20 रुपियाँ किलो नि दिनुपर्छ, कहिले फालेर नि आउनुपर्छ,
त्यस्तो भएर हामी
हजुर हजुर।
अनि अब किसान अब फेरि घाटा पर्यो।
घाटामा त्यसरी परेको छौँ अहिलेसम्म।
ए
तर हामीले घाटा परे पनि हामीले अब हाम्रो चाहिँ अब हामीले अर्को हामीसँग व्यवसाय कुनै छैन, यसलाई हामीले बढाएकै छौँ। हामी अब जसरी पनि हामी मरिहत्तै गरेर के गरेर गरिरहेका छौँ। विदेशबाट ल्याएर थिएँ 15-16 लाख जति ल्याएर थिएँ, त्यसको लगानीबाटै गरेको गरेँ गरेँ गरेँ।
तपाईँले ठ्याक्कै लगानी चाहिँ कति गर्नुभयो सुरुमा?
सुरुमा मैले 16 लाखको गरेको,
16 लाखको सुरुमा यो थाल्दाखेरि, यो फर्म थाल्दाखेरि कति रोपनी क्षेत्रबाट थाल्नु भएको थियो?
मैले चाहिँ नि 20 रुपियाँमा आफ्नो जग्गामा मात्रै गरेको।
20 रोपनी आफ्नो जग्गाबाट सुरु गर्नुभएको थियो है।
हजुर आफ्नो हजुर अनि ल्याउँछ।
ए 20 रोपनी चाहिँ आफ्नो जग्गा छ, अरू 30 रोपनी चाहिँ तपाईँहरूले लिजमा लिनुभएको थियो, अघि पनि कुरा गर्नु होइन।
हजुर,
ए अनि मैले यो अब यतापट्टि मल्चिङ गर्नुभएको छ, यो मजाले फलाउनु भएको छ यहाँनिर खुर्सानीहरू होइन, अगाडिपट्टि पनि मल्चिङ गरिरहनु भएको छ, परपट्टि त्यहाँनिर मैले काम गर्दै हुनुहुन्छ होइन एक दुईजना।
हजुर हजुर
अब यो जस्तो तपाईँहरूले कसैलाई भाडामा काममा लगाउँदाखेरि होइन, ज्यालामा काममा लगाउँदाखेरि उहाँहरूले कति उ गर्नुहुन्छ, लिनुहुन्छ?
हजुर दिनको 400 हो, महिनाको 12,000। खाना खाना
महिनाको 12,000, ए
महिलालाई नि, महिलालाई
महिलालाई चाहिँ 12 हजुर खाना खुवाएर बिहान दिउँसो खाना खुवाएर 12,000
महिलालाई 12,000 रुपियाँ तपाईँले पेमेन्ट गर्नुहुन्छ, त्यो पनि खाना खुवाएर? ए बिहान दिउँसो र बेलुका चाहिँ खुवाउनुहुन्न?
खुवाउनु, बेलुका खुवाउनु।
ए बेलुका खुवाउनुहुन्न, बिहान र बेलुका भनेपछि 12 भनेपछि त्यही लगभग 17-18 हजार रुपियाँ चाहिँ लगभग लाग्ने रहेछ होइन वर्ष हिसाब।
खुवाउँदैन बेलुका महिलालाई। अनि पुरुष फेरि फाल्टै हो नि त,
पुरुषको लागि कति लाग्ने रहेछ?
पुरुष त हामी 700 दिन्छौँ हामी।
पुरुषलाई 800 700।
अब हामी अरू चाहिँ 800 दिन्छ, हामीले नियमित लाउने मान्छे 700ले गर्छौँ।
ए नियमित लाग्दाखेरि चाहिँ लगाउँदाखेरि चाहिँ हजुर हजुर।
अब उनीहरूले अब खाना उनीहरूले पुरुषले खाना अलिक मन पराएर खान्छन्, अब दिउँसो खान्छन् के खान्छन्, अब 800-700 रुपियाँ दिएर हामी चाहिँ बिहान खाजा, बिहान भात दिउँसो खाजा दिन सक्छौँ।
ए खाजाहरूमा कति खर्च आउँछ?
खाजा भए हुन्छ नि, अब यसैमा दिनु पऱ्यो उनीहरूलाई, ड्यु भन्छन् घाम लाग्यो भने।
खाजामा टन्नै आउँछ नि सर।
अहिलेका मान्छे अब तपाईँको सबैजना अहिले सानोतिनो उहिले जस्तो काम गरेर होइनन्, अहिले खुसी पाउनुपर्छ, खुसी नभए आउँदैनन्।
हजुर हजुर हजुर। ल यता पनि हामी हेर्नेछौँ अगाडिपट्टि होइन, के के छ यहाँ लगाइरहनु भएको त्यो पनि देखाउनु छैन।
यो पनि खोर्सानी बिरुवा हो।
यो अहिले हामी तपाईँहरूको माथि पनि जान्छौँ है, माथिल्लो बारीमा पनि जान्छौँ, कस्तो छ तपाईँहरूको होइन, अरू बारीहरूमा पनि जान्छौँ।
हजुर हजुर हजुर।
हस्,
यहाँनिर यो चाहिँ कतिमा आम्दानी दिँदो रहेछ यो खोर्सानीले?
यो चाहिँ अब यो चाहिँ चैतबाट सुरु हुने, यो चैतबाट यो अहिले रोपेको खोर्सानी चाहिँ अहिले चाहिँ दुई मौसमी खोर्सानी,
यो अब अहिले यसलाई रोपिदिने, अनि रोपेर यो रोपेर सारेपछि यसलाई जगाएपछि अनि आगो चैतदेखि चाहिँ यो फल चाहिँ यसले आम्दानी दिन्छ।
ए चैतबाट चाहिँ आम्दानी सुरु भइहाल्छ।
हजुर हजुर,
यो कति वर्षसम्म यो आम्दानी दिन थाल्छ?
यो 2 वर्ष चाहिँ दिन्छ सर राम्रोसँगले गराउने।
2 वर्ष दिन्छ है।
2 वर्ष
रोग नलाग्नुभन्दा 5 वर्ष हुन्थ्यो नि, अहिले त रोगले नै अब
हुन्छ, तर अब अलि ढुँडी खिन्छ, ढिँडी खिएपछि बजार भाउ हुँदैन, बजार भाउ नभएपछि उखालेर अर्को फेरि रोप्नु पर्ने हुन्छ।
हजुर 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 हजुर। ए यो मल्चिङ प्लास्टिक चाहिँ यो ठ्याक्क धेरै किसानहरूले अहिले अब गर्न थाल्नु भएको छ होइन, अलिकति सचेत पनि हुनुभएको छ होइन, झारहरूको कारणले गर्दाखेरि अरू यो यसमा मल पनि उडेर जाँदैन यसले होइन, धेरै फाइदा छ नि त मल्चिङको।
हजुर हजुर धेरै
यसबाट अलिकति आम्दानी पनि बढेको हो तपाईँहरूको कि के हो मल्चिङले गर्दाखेरि?
मल्चिङमा खर्च धेरै, एउटा एक रोलबाट अब एक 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 यो 400 मिटर भन्छ, अब कतिले पठाउँछ कम्पनीले 5000 पर्छ। अब हामी यस्तो अब मेरो त 20 रोल 25 रोल पर्छ लाग्छ वर्षमा, 25 रोल लाग्छ मलाई।
ए वर्षमा 25 रोलसम्म जान्छ है, 25 रोल लाग्छ है, भनेको एक लाख त तपाईँको लगभग मल्चिङको प्लास्टिकमै लाग्ने भयो।
अनि अब कहीँ अब 1 लाखले भ्याउँदैन पनि अझ बढी जान्छ।
बढी जान्छ सर, बढी जान्छ।
बढी जान्छ है, बढी जान्छ।
अब यो चाहिँ अब यो सिजनको हो, फेरि अर्को हिउँदे चैतमा ल्याउँछु फेरि 1 लाखै 2 लाखको लाग्छ मल्चिङको।
हजुर,
ए 2 लाखको त मल्चिङै तपाईँले प्लास्टिक लगाउनुहुन्छ, यति धेरै लगाउनु भएको छ ल।
ल यो हेर्नु न हजुर देखिहाल्नु, एरिया देख्नु न।
ए यो विशाल बारीमा होइन यसरी लगाउनु भएको छ। यो कतिवटा यस्ता बारीहरू चाहिँ कतिवटा छ तपाईँहरूको यसरी तरकारीहरू लगाउनु?
यस्ता बारी चाहिँ तपाईँ ठुल्ठुला बारी चाहिँ 4 छन्, अब साना
3-4वटा छ।
चारवटा बारी।
टुक्रा बारी त कतिको हिसाबै छैन त्यो, अब सबै अब त्यसमा 4 यस्ता प्लट चाहिँ 4 छन्।
टुक्राबारी चाहिँ हिसाब छैन होइन?
अब हिसाब छैनन्, अब छिट्टो छिट्टो निकै छन्, तर अब चारा चाहिँ यस्ता ठुला पर्छ।
हो। ल, ओखलुङ्गामा पनि यति धेरै तरकारी लगाउने किसानहरू हुनुहुन्छ ल, तर उहाँहरूका पनि धेरै समस्याहरू छन्। तपाईँहरूको मुख्य समस्या चाहिँ के हो? तपाईँहरूको एउटा बजारको समस्या हो कि अथवा एकछिन एकछिन बजार र पानीको कुरा गर्नुभयो, अर्को
एउटा हामीलाई बजार र पानी
अनि अर्को कुरा चाहिँ के छ भने सर, अब
प्राविधिक समस्या कतिको समस्या तपाईँको?
प्रविधि समस्या छ।
प्राविधिक समस्या भन्दा नि हामीलाई अहिले चाहिँ मृग, खर्या अनि
हजुर
यो जन्तु
तपाईँको यो के अरे यो बाँदरले चाहिँ हामीलाई धेरै नष्ट बनायो।
हामीले अब यस्तो तार जाली चाहियो, अब यो हामीलाई घेराबारा चाहियो, खोइ यस्तो अब हेर्नु, अब यत्रो लगानी गरेको छ, राति म सुत्दा सुत्दै पनि खान्छ।
अब हामीलाई अलिकति मात्र यो एउटा यो मृग आउने बाटोलाई मात्रै जालीहरू पाउनु भने हामीलाई सरकारले
अब सारा कुरो अब एक बार अब आफ्नो मात्रै सरकार आफ्नो मात्रै लगानीले भ्याएन, अब यसैमा लगानी करोडभन्दा बढी लाग्छ।
हजुर।
त्यो भएको कारणले अब हामीलाई जस्तै नेपाल सरकारले यस्तो जालीहरू हेरिदियोस्, अब मन्चिङहरू हेरिदिनु, अब हामीलाई जस्तो अन्न हामीलाई पैसा दिनुपर्ने होइन। हामी किसानलाई अब चाहिँ किसानले माग्छन् पैसा, तर पैसा माग्ने गलत हो। हामीले यो चिज दिएदेखि हामीलाई भइहाल्यो नि। हामीले बिउ चाहिँ अन्न राम्रो खालको बिउ छनौट गरेर दिने, अब हामीले तार जाली दिने, हामीले सिँचाइ पोखरी दिने, हामीले चाहिँ पानीको चाहिँ प्राप्त दिने भने भइगयो नि। हामीलाई गाडीमा दिने, हामी ठाउँमा चौकी ठाउँ ठाउँ सेवा केन्द्रमा पुऱ्याउने चाहिँ हामीले चाहिँ सुविधा दिने भयो, हामीले त्यही चाहिएको।
विदेशबाट फर्किनु भएको छ होइन? कुन देश जानुभएको थियो पहिला?
हजुर, मलेसिया गएको
मलेसियामा जानुभएको थियो। मलेसियाबाट आएपछि तपाईँले यहाँ कृषिका क्षेत्रमा हजुर
होइन, पहिले नै मैले यो पहिले जीविका उपार्जन गर्थेँ, डोकामा बोकेर ओखलो बजारमा गर्थेँ। अब चाहिँ अनि मलेसिया त्यसै अलिकति ऋण लाग्यो, अब जानु पऱ्यो भनेर गएपछि फेरि त्यहाँ 4.5 वर्ष बाध्य भएर बसेर फर्केर आएपछि यही हो, अहिले 12 वर्ष भयो हामीले गरेको।
हजुर। यहाँको तपाईँको यो अब यो जुन अहिलेसम्मको प्रयास होइन, यसले गर्दाखेरि तपाईँहरूको ठ्याक्कै तपाईँले सोचे जस्तो यो प्रतिफल आएको छ कि छैन, कस्तो लागिरहेछ?
सोचे जस्तो आउनु त त्यही त मैले पानी र चाहिँ हामीलाई बजार सुविधा आउँछ, हामीले गर्ने त हामी त अब गर्न नसकेर होइन, हामीले चाहिँ यो सुविधा चाहिँ अब चाहिँ बजार र पानी भए आउँछ, जति चिता त्यति आउँछ।
पानीको स्रोत वरपर छ कि छैन यहाँनिर?
यहाँ छैन, यहाँ चाहिँ अब बर्खे पोखरी भयो भने हामीले चाहिँ बर्खे जम्मा गरेर चाहिँ हामी गर्न सक्छौँ। अब यहाँ मिटर पानी छ, मिटर पानीको म अब कहिले 3000 तिर्छु, कहिले 4000 दिन्छु, म 5000सम्म तिर्छु महिना।
त्यति गर्दा नि परसले लाउन पाइँदैन मिटरको पानी।
त्यति गरेर बिहान 3 घन्टा आउने हो, 3 घन्टामा मिटरमा अब कतिसम्म जम्मा हुन्छ त्यो सबै आफ्नो खुला राखेर पोखरीमा हिल्टेको भर्ने हो। त्यो भरिसकेको पानी कति बेर लाग्छ र त्यसमा अब त्यस्तो दुःख छ हामीलाई,
हजुर। ए, पानीको चाहिँ धेरै दुःख है, पानीको दुःख।
पानीको धेरै दुःख।
अहिले चाहिँ तपाईँहरूले ठ्याक्कै पानीको स्रोत चाहिँ बर्खे पानीको अलावा मिटर सिस्टमको पनि पानी कतिको पर्याप्त छ?
मिटर छैन यस्तो प्राप्त के हुन्छ तपाईँको, बिहान चाहिँ 6 बजे खोले 9 बजे मारिहाल्छन्, मर्छ।
ए, 9 बजे मरिहाल्छ पानी।
त्यही पानी दुईवटा धारा चलाउँछु म, दुई घरको चलाउँछु।
यो मिटर सिस्टमको पानी चाहिँ कहाँबाट आएको?
यो भुजापाते ओखलढुङ्गा यो ल्याएकै हो, अब भुजापाते भन्छन्।
ए, ओखलढुङ्गा सदरमुकामबाटै ल्याएको पानी हो, बुझापाते मुहान हो।
हजुर
सही हो। त्यो त तपाईँहरूको लागि सबैभन्दा ठुलो समस्या भनेको पानी। अनि नेताहरूले जस्तो नगरपालिका पनि यहाँ छ होइन, स्थानीय सरकारको रूपमा सङ्घीयतापछि यहाँनिर नगरपालिका बन्यो होइन, गाउँपालिकाहरू अरू ठाउँमा बनाएका छन्, तपाईँहरूको नगरपालिकाभित्र आफ्नो यो क्षेत्र परेको छ होइन।
हजुर,
नगरपालिकाहरूले केही त्यस्तो सहायताको लागि केही प्रयासहरू गरेको छ? केही
त्यस्तो केही गरेको छैन, केही छैन।
छैन छैन, केही पनि छैन।
केही नगरपालिकाले अहिलेसम्म केही हामीले हेरेकै छैन, अहिलेसम्म केही हेरेकै छैन। अब भोट दिने बेला त सबै कुरा भन्थे, हामी तँलाई यो गर्छौँ त्यो गर्छौँ भनेर भन्थे, खै अहिलेसम्म केही गरेको छैन। अब यहाँ आएर केही एउटा चाहिँ नि मलाई अरू त होइन, मैले थलो सुधारको त कतिवटा माग्दा त भएन, थलो सुधारको मैले मुत सङ्कलन गर्नु पऱ्यो, मुत चाहिँ मलाई चाहिँ नि थलो स्ट्यान्डर्ड बनाउनु पऱ्यो। अब आउँछ अरू आउने सुविधा छ भन्दाखेरि पनि अब तपाईँले आगो बिस्तारै बिस्तारै पर्छ, ठिक छ गर्दै गर्नु भन्छ भनेको छ, त्यति
बिस्तारो बिस्तारो पर्छ, गर्दै गर्नु भनेर तपाईँलाई आश्वासन मात्रै दिइन्छ होइन?
गर्दै गर्नु, तपाईँलाई धैर्य हुनु। त्यो त दिएको छ, परेको छैन। अब त्यसो भन्नु 2 वर्ष भन्नुभयो, त्यसरी भनेका भइसक्यो,
2 वर्ष भइसक्यो, अहिलेसम्म त्यसको कार्यान्वयन भएको छैन।
आएको छैन। अब मैले चाहिँ अब अरू त मैले मागेको केही होइन, अब मलाई एउटा थलो राम्रो खालको दिनु, मलाई मूत्र सङ्कलन गर्दा मूत्रबाट चाहिँ धेरै रोग किटाणु पनि हुने र भिटामिन बस विकासै मल हाल्नु पनि नपर्ने रहेछ, चाहिँ रासायनिक मल हाल्नु नपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले गरेर त्यसले बाल्टीमा बोकेर चाहिँ हाल्दा हुँदो रहेछ भन्दा गरेको। त्यो गर्दा नै अहिलेसम्म उहाँहरूले हुन्छ ठिक छ तपाईँलाई पर्छ, तपाईँ गर्नु, तपाईँलाई किसानलाई हेर्नुपर्छ, हामी हेर्छौँ भन्छन्, त्यही हो, त्यही भनेको छ।
ए, त्यो त आज चाहिँ यहाँ के गरिरहनु भएको छ? यहाँनिर ठ्याक्कै यतापट्टि पनि मल्चिङको कामहरू गरिरहनु भएको छ।
यो पनि यहाँ पनि खोर्सानी रोप्ने बिरुवा छन्। अब यो हामी म वर्षमा दुईचोटि रोप्छु, एकचोटि रोप्छु चैतमा, एकचोटि रोप्छु भदौमा। भदौमा रोप्नुको कारण पानीको असुविधा भएर सर्छ, अनि अब भदौमा अब चैतमा चाहिँ बढी सार्न सक्दैन, अनि पछि पानी आएपछि फल्छ, फल्नुका कारण गर्दा यसरी गरेको।
हजुर हजुर। र त्यहाँ पनि जाउँ, उता मल्चिङ लगाउँदै हुनुहुन्छ होइन, मल्चिङ लगाएको ठाउँमा पनि जाउँ। प्लास्टिक यो तपाईँहरूको आफ्नै जग्गा हो कि अथवा
मैले निजमा लिएको,
यो त नि
ए लिजमा लिनुभएको जग्गा हो? ए, यसमा कतिपय खुर्सानीहरू चाहिँ अब समस्या देखा पर्यो पुरानो रेगुलर लगाउँदाखेरि भन्ने कुराहरू पनि मैले सुनिरहेको थिएँ क्या तपाईँहरूको। अब जस्तो अघि पनि तपाईँहरूले समस्या त कुरा सुनाउनु भयो मलाई होइन, उता त्यो के डडुवा लागेर समस्या आएको छ खुर्सानीमा भनेर, तर कस्तो कतिको समस्या छ त्यो बताइदिनु त अहिले।
हजुर हजुर, डडुवा समस्या धेरै छ, मेरो चाहिँ अलिक कम छ। म चाहिँ घुम्ती बाली लाउँछु, धेरै बारी भाडाले, हजुर घुम्ती बाली लाउँछु र अलिकति मेरो चाहिँ त्यो छ।
ए घुम्ती बाली लगाउनुहुन्छ? ए
म चाहिँ होइन, अब यहाँ अहिले लगायो भने आगोमाको बाद जग्गामा लाउँछु त्यसरी।
हजुर
तर एउटै जग्गा लगायो भने त तपाईँको हुँदै हुँदैन, पहिले बोट मर्छ अनि त्यहाँबाट यो डडुवा लाग्छ, सबै हुन्छ।
हजुर, ए डडुवा लगाउनुहुन्छ है?
यो डडुवा पनि लाग्छ, बोट पनि मर्छ, बोट पनि मर्छ, बोट पनि आफसे आफ मर्छ।
ए डडुवा लाग्छ होइन?
त्यो बोटको त विषादी हाल्दा पनि हुँदैन, केही हाल्दा पनि हुँदैन, बोट पनि मर्छ।